हे नारायण सर्वव्यापी भगवान, मेरा पिता हुन् हरि, माता हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधेश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्रीनाथका किन्तर, ज्योतिरामय दिव्य विष्णु पदयो वैकुण्ठ मेरो घर। ज्योतिरामय दिव्य विष्णु पदयो वैकुण्ठ मेरो घर। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरे नित्यं वेदवाणीं प्रवर्तयेत। ज्योतिखा बाधते तमः। सम्पूर्ण श्रद्धालु भक्तभागतहरू र सम्पूर्ण मित्रवर्गहरू, तपाईहरूको निमित्त असार महिनाभरि नै कन्या राशिको निमित्त के कस्तो रहेको छ त, के कस्ता हानि, के कस्ता नोक्सानी, के कस्तो कार्य गर्ने र कस्तो समय रहेको छ, क्या समय अनुकूल रहेको छ कि के समय प्रतिकूल रहेको छ, जुन अनुकूल रहेको छ भने कुन क्षेत्रहरूमा अनुकूल रहेको छ र प्रतिकूल रहेको छ भने त्यो प्रतिकूल भएको जुन क्षेत्रलाई सुदृढ बनाउनको लागि के कस्ता उपायहरू गर्न सकिन्छ भन्ने विषयहरूमा चर्चा परिचर्चा गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाईँ आध्यात्मिक ज्योतिष परिवारमा तपाईँ सम्पूर्णहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब र साथै बेल आइकनलाई दबाएर तपाईले अलमा पनि क्लिक गर्न नभुल्नुहोला। मैले तपाईहरूको निमित्त दिएका सन्देशमूलक ज्ञानमूलक भिडियोहरू तपाईहरू समक्ष सबैभन्दा सर्वप्रथम प्राप्त हुन् भन्ने उद्देश्यले तपाईले अलमा पनि क्लिक गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै अथवा हजुरहरू समक्ष एउटा विनम्र बिन्ती गर्दै तपाईहरूको निमित्त कन्या राशि भएका व्यक्तिहरूको निमित्त कस्तो रहेको छ त, भाग्य चम्किने योगहरू बनेको छ कि भाग्यनाशक योगहरू बनेको छ? हो, तपाईहरू लोकसेवा दिँदै गर्नुभएको होला, लोकसेवाको परीक्षामा के हुनुहुन्छ, उत्तीर्ण हुनुहुन्छ कि अनुत्तीर्ण रहनुहुन्छ त, तपाईको के कस्तो रहेको छ, तपाईको शिक्षा सफल रहन्छ कि के कस्तो रहने गर्दछ, तपाईले जागिरका क्षेत्रहरू भने सूर्य ग्रहले परिवर्तन गरे पश्चात जागिरहरूमा भने तपाईहरूको प्रब्लम अथवा समस्याहरू रहने गर्दछ कि जागिर क्षेत्रहरूलाई राम्रो बनाउने गर्दछ भने कि जागिर क्षेत्रहरूबाट तपाईलाई नराम्रो बनाउने गर्दछ। हो, त्यसै कारणले गर्दा तपाईको निमित्त सूर्यग्रहको सपोर्ट मिलेको छ या सूर्यग्रहको सपोर्ट मिलेको छैन भन्ने कुराहरू अब अवगत गराउँ। कन्या राशि भएका व्यक्तिहरूको निमित्त जुन लग्नमा केतु ग्रह आएर बसेको छ, हो, यसको कारणले गर्दा केही पनि कार्यहरू गर्दाखेरि कार्य पूर्ण हुन्छ या हुँदैन भन्ने कुरा एउटा भ्रम बने तपाईको मस्तिष्कमा भने सदैव रहिरहने समय पनि रहेको छ। यो विचार गर्नुहोला, यो तपाईले विचार गरेर तब मात्रै कमेन्ट गर्नुहोला। तपाईले यो समय भने त्यस्तो समय रहेको छ, किनकि तपाईको जुन लग्नको स्वामी आय स्थानमा गएर बसेको कारणले गर्दा, चन्द्रमाको साथमा बसेको कारणले गर्दा केही तपाईको विचारहरूमा अनमोल विचारहरू रहने गर्दछन्। किनकि हामीले धेरै विचारहरू गर्दाखेरि पनि हाम्रो त्यो लक्ष्यसम्म पुग्नको लागि धेरै समय खर्चिनुपर्ने भएको कारणले गर्दा हामी सफल पनि बन्न सक्दैनौँ। त्यसैले गर्दा केही न केही त सोचहरू अवश्य बनाउनु पर्दछ छ नै, तर पनि त्योभन्दा पनि तपाईहरूले केही राम्रो सोचहरू एउटा जुन त्यो पङ्क्तिसम्म पुग्ने एउटा सोचहरू भने अवश्यमेव बनाउनु भएको छ र त्यो समयसम्म अवश्यमेव पुग्न पनि तपाईँ सक्नुहुने योगहरू पनि बनेको छ। र त्यस्तै कारणले गर्दा धनभावको स्वामी तपाईको कर्म स्थानमा गएको कारणले गर्दा तपाईले जस्तो कार्य राम्रो कार्य गर्नुभयो भने, राम्रो कार्यहरू गर्नुभयो भने प्राप्त गरेको धन लामो समयसम्म टिक्छ भने नराम्रो कार्य गरेर तपाईले जीवनमा धन सम्पत्ति आर्जन गर्नुभएको छ भने केही क्षण त तपाईको हातमा रहन्छ, तर त्योभन्दा पछि तपाईको निमित्त टिक्दैन। त्यसै कारणले गर्दा किनकि तपाईको धनभावको स्वामी शुक्र तपाईको कर्म स्थानमा गएर बसेको छ, तपाईको काम स्थानमा गएर बसेको छ, जस्तो कर्म गर्नुभयो त्यसैले तपाईले लक्ष्मीलाई अथवा धनलाई लामो समयसम्म आफूसँग राख्न सक्नुहुन चाहनुहुन्छ भने तपाईले अच्छा कर्म गर्नु, राम्रो गर्नु, सबैको मद्दत गर्नु, सबैको सेवा, सबैतिर भने सेवा भाव, कसैप्रति पनि वैर भाव नलिनुहोस्, किनकि तपाईको शत्रु छ भने पनि त्यो प्रति वैर भाव नलिनुहोस्, किनकि तपाईले लिनुभएको शिक्षाले, तपाईले लिनुभएको एउटा ज्ञानले कसैले नराम्रो गर्छ भने त्यसलाई नराम्रो आफू पनि गर्ने होइन भन्ने कुराहरू पनि अवश्यमेव बुझ्नु भएको छ। तपाईँ बुझ्छ कि भने अवश्यमेव हुनुभएको छ भन्ने कुराहरू पक्कै पनि मैले लिएको छु। र तपाईको पराक्रमको स्वामी मंगल तपाईको आठौं स्थानमा गएर बसेको छ र त्यसैले गर्दा तपाईहरूले कुनै पनि जग्गा जमिनसँग सम्बन्धित घर बनाउने सोच बनाउनु भएको थियो, कुनै ठाउँहरूमा जग्गा लिने सोचहरू बनाउनु भएको थियो र यस्ता प्रकारका ठूला जग्गाहरूसँग सम्बन्धित धनसँग जोडिएका जुनहरू सम्बन्धित जुन कुराहरू लग्नु भएको थियो भने यी पनि पूर्ण हुने योगहरू पनि बनेका छन्। किनकि तपाईको कुनै पनि लटरीहरू पर्ने सम्भावना पनि तपाईहरूको निमित्त छ, कुनै पनि थोरै मेहनतले धेरै धनहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ र थोरै समय खर्चेर तपाईले जीवनहरूमा धेरै लाभ र समृद्धिहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। कन्या राशि भएका व्यक्तिहरूको निमित्त अत्यन्त राम्रो योगहरू बनेको छ। र सुख क्षेत्रको स्वामी बृहस्पति तपाईको धर्म क्षेत्रमा गएर बसेको कारणले गर्दा आहा कति राम्रो, घर परिवारमा पनि आनन्द, देवताहरूको भक्ति गर्ने, देवताहरूलाई प्रणाम गर्ने अथवा नित्य भगवानहरूको सेवा गर्ने भाव भइरहेका परिवारहरू हुने गर्दछ। अत्यन्त राम्रो, अत्यन्तै मनोहर तपाईहरूको परिवार रहेको छ, सुदृढ छ, राम्रो छ। त्यसै कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको निमित्त समृद्धि पनि प्राप्ति गर्ने योगहरू बनेको छ। र त्यस्तै कारणले गर्दा तपाईको शिक्षा क्षेत्रको स्वामी शनि ग्रह षष्ठ स्थानमा पनि परेको कारणले गर्दा शिक्षा क्षेत्रहरू भने तपाईको केही कमजोरी भने अवश्यमै रहनेछ र तपाईको पेटहरूसँग सम्बन्धित समस्याहरू पनि रहन सक्छ है भनेर भन्छु। किनकि तपाईको जन्मको शनि यदि राम्रो छ भने तपाईमा त यो समस्या रहँदैन। यदि जन्मको शनि तपाईको खराब रहेको छ भने अवश्यमेव शत्रुहरूबाट परिताडित हुने, धनहरू नाशहरू भएर जाने, शरीरहरूमा रोगहरू पनि उत्पन्न हुने योगहरू अवश्यमेव यो असारको महिनाभरि कन्या राशिको व्यक्तिको निमित्त अवश्यमेव रहनेछ। र पार्टनरसिपको क्षेत्रहरूमा साथीभाइहरूसँगको जुन थिए पहिले जस्तो सम्बन्धहरू थियो त्यस्तो सम्बन्धहरू अब रहँदैन, सावधानी रहनुहोला। किनकि राहु ग्रह बसेको छ। राहु ग्रहले जुन ठाउँहरूमा जसरी 1 लिटर दुधमा 2 थोपा कागतीको रस नै के छ त पर्याप्त छ, त्यसले त्यत्रो दुधलाई पनि 2 थोपा कागतीको जुन अमिलो छ त्यो अमिलोपनले गर्दा त्यसलाई बिगार्दिने गर्दछ। हो त्यस्तै गरेर तपाईमा भएका हजारौं राम्रा गुणहरू छन् भने पनि केवल दुईटा नराम्रा गुणहरूले तपाईको ती हजारवटा राम्रो भएका गुणहरूलाई पनि खण्डन गरिदिने गर्दछ अथवा मेटाइदिने गर्दछ। हो त्यस्तै ग्रहहरू बसेको छ। त्यसैले गर्दा आफ्नो साथीभाइहरूले पनि तपाईमाथि छुरा यो नरोप्लान् भनेर पनि भन्न सकिँदैन। त्यसैले गर्दा घनिष्ठ सम्बन्धहरू, घनिष्ठ प्रेमहरू भने अवश्य नराख्नु होला। र त्यस्तै गरेर तपाईको आठौं स्थानमा बसेको छ मंगल। यसको कारणले गर्दा तपाईमा अग्निबाट जुन शक्तिबाट चल्ने इन्जिनहरू हुन सक्छन्, उपकरणहरू हुन सक्छन्, यी क्षेत्रहरूमा तपाई अलिकति सावधानी रहने। कुनै पनि इन्जिनहरूबाट पनि तपाईलाई आघात हुन सक्छ, कुनै बिजुलीको करेन्टहरू लाग्न सक्छ, कुनै अग्निबाट भय हुने योगहरू पनि तपाईको निमित्त रहेको छ। जलबाट पनि तपाईलाई अलिकति भय छ, त्यसैले गर्दा सावधानी रहनुहोला। कन्या राशि भएका व्यक्तिहरूको निमित्त कोही खोलाहरूमा, कहीँ ताल तलैयाहरूमा स्नान गर्न अथवा पौडी खेल्नको लागि जानुहुन्छ भने सावधान यो विचारहरू गरेर मात्रै तपाईले अगाडि बढ्नुहोला। तपाईको निमित्त भाग्य क्षेत्र अत्यन्त राम्रो रहेको छ। भाग्यभावमा बृहस्पति रहेको छ। बृहस्पतिले ठूलो ठूलो ठाउँहरूमा, ठूलो ठूलो कार्यहरूमा भाग्य उदयहरू गराउँछ भन्ने कुराहरू हाम्रो शास्त्रहरूमा बताइएको छ। त्यसैले गर्दा तपाईको हातमा टिकटिके फोन थियो भने तपाईको हातमा अब लेटेस्ट अब स्मार्टफोनहरू अवश्यमै रहनेछ। तपाई एउटा सानो अफिसको एउटा सहायक हुनुहुन्थ्यो भने अब तपाईको निमित्त अफिसको एउटा जुन कार्यालय व्यवस्थापनको व्यक्ति हुनुहुन्थ्यो भने तपाईले त्योभन्दा पनि माथिको पदहरू अवश्यमै प्राप्त गर्न सक्नुहुनेछ। तपाई यदि शिक्षक हुनुहुन्थ्यो भने शिक्षाबाट पनि, शिक्षकको पनि माथिल्लो तहबाट पनि तपाई माथिमा प्रमोसन भने अवश्यमै हुन सक्नु हुने योगहरू पनि बनेको छ। तपाईको निमित्त प्रमोसन गर्ने योगहरू बनेको छ। हो। अब तपाईको कर्म क्षेत्र जसलाई भनिन्छ तपाईको राज्य क्षेत्र, जसको तपाईलाई भनिन्छ समृद्धिको क्षेत्र, जसलाई भनिन्छ तपाईको धनको क्षेत्रहरू, भाग्यको धन क्षेत्र भनेको तपाईको कर्म क्षेत्र हो। कर्म क्षेत्रमा शुक्र र सूर्य ग्रह, शुक्रले तपाईलाई सुख सम्पत्तिहरू भने अवश्यमेव दिने हो, तर तपाईको निमित्त भने सूर्य ग्रहले भने तपाईहरूले सरकारी क्षेत्रहरूलाई भने फलीभूत गराउने गर्दछ। सरकारी क्षेत्रहरूमा जानको निमित्त केही तपाईहरू हुन सक्छ मनोबलहरू पुगेको थिएन कि, तपाईहरूको कुनै पनि व्यक्तिहरूसँगको लिङ्कहरू भएको थिएन कि, हो त्यसै कारणले गर्दा जसरी सूर्यका किरणहरू चारैतिर फैलिएका छन् त्यस्तै गरेर तपाईले गरेको कार्यहरू पनि त्यस्तै गरेर चारैतिर फैलिने रहेछन्। त्यो कन्या राशि भएका व्यक्तिहरूको निमित्त आसारको महिनाभरि नै। र त्यस्तै गरेर आय क्षेत्रहरू पनि अत्यधिक राम्रो रहेको छ। आय क्षेत्रको स्वामी चन्द्रमा शुभ भएको कारणले गर्दा आय क्षेत्रहरू देश विदेशबाट आय क्षेत्रहरू प्राप्त गर्ने र आफ्नो जुन लागिरहेको, लगानी गरिरहेको, पढिरहेको, व्यवसाय गरिरहेको क्षेत्रहरूबाट पनि जीवनहरूमा आय क्षेत्रहरूमा एकदम बटुल्ने योगहरू पनि अवश्यमेव बनेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र व्यय क्षेत्रको स्वामी सूर्य तपाईको दशम स्थानमा आएर बसेको कारणले गर्दा तपाईको विदेश यात्राहरूको, वैदेशिक यात्राहरू, विदेशको यात्राहरूसँग सम्बन्धित कुनै पनि कुराहरू रोकिएका थिए भने ती रोकिएका कार्यहरू पनि पूर्णता प्राप्ति गर्ने योगहरू बनेका छन्। र पिता पुत्रहरूको सम्बन्धहरूमा पनि खटपट भइरहेको थियो, पिता पुत्रहरूको सम्बन्धहरू पनि राम्रो बन्न सकेको थिएन भने पनि त्यसको कारणले गर्दा ती पिता पुत्रहरूको सम्बन्धहरू पनि अब घनिष्ठ सम्बन्धहरूमा परिणत हुने योगहरू भने अवश्यमेव बनेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। तपाईलाई यो भिडियो कस्तो लाग्यो? केवल यो पुरै सुनेर मात्रै जिज्ञासा बक्समा गएर कमेन्ट गर्न भने अवश्य यो नभुल्नुहोला। राधे राधे।